अनि बुढा के गर्नुहुन्छ? बुढा
मेरो श्रीमान बाहिर हुनुहुन्छ।
विदेशमा।
हजुर,
कुन देश हुनुहुन्छ तपाईँको श्रीमान?
मलेसिया हुनुहुन्छ।
ल, अब मलेसियाबाट तपाईँको श्रीमानले यो बाटोमा बसेर मुला धुँदै गरेको भिडियो हेर्नुहुन्छ। के भन्न चाहनुहुन्छ त मलेसियामा हुनुभएको श्रीमानलाई?
उहाँलाई राम्रै सन्चै हुनुहोला, राम्रै। अब हामीले यसरी खेती किसान गरिरहेछौँ, सरहरू आएर हाम्रो इन्टरभ्यू लिनुभयो, त्यसको लागि खुसी छु भन्न चाहन्छु सर।
ए, बुढाले विदेशमा कमाउने, बुढीले मुला रोपेर यहाँ नेपालमा कमाउने।
होइन नि सर, अब उहाँको मात्रै आश गरेर त जीविकोपार्जन हुँदैन हो कि होइन त? सबैभन्दा नानीहरूले आमालाई नै पिर्लाउने हो नि त, खर्च भनेको आमालाई माग्ने हो, बाउलाई त्यति माग्ने होइन। अनि त्यही भएको कारणले गर्दाखेरि घरियासी अब सागसब्जीबाट अलिअलि लिएको नानीहरूलाई नै यसो पढाउनु पर्यो, खर्च गर्नु पर्यो।
एकदम राम्रो हो नि त्यो त। हामी पनि तपाईँ जस्तै महिला जसको श्रीमान विदेशमा बसेर दुःख गर्नुभएको छ, उहाँहरूले नेपालमै बसेर यसरी मुला खेती हुन सक्छ, अरू तरकारी खेती हुन सक्छ, बाख्रा पाल्न सकिन्छ होइन।
हजुर हजुर
त्यो भयो भने एकजनाकोले घर परिवार चल्यो भने पनि बुढाले कमाएको त बच्छ नि।
हजुर हजुर।
तपाईँले बचाउनु भएको चाहिँ छैन त?
अब श्रीमानको त हल्का बचाउनै पर्यो सर। अब सबै कुरा घरकै समस्याको लागि नै श्रीमानलाई नै त खर्च पेल्नुहोस् भन्न गाह्रो हुन्छ हो कि होइन त? उहाँ पनि अब बाहिरको ठाउँमा बस्नु भएको छ, उहाँले पनि फलेको हुँदैन, टिप्ने होइन, दुःख गर्नै परेको हुन्छ। उहाँले पनि दुःख गर्छ, आफूले पनि घरमा।